समयहरूमा प्रभु मेरो इच्छा तपाईँले पुरा गर्न सकिहाल्छ, हामी प्रभुलाई भनिरहेको हुन्छ। तपाईँको इच्छा मेरो इच्छा होइन प्रियहरू, तर परमेश्वरको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यो पृथ्वीमा पुरा होस् भनिकन हामीले के गर्नुपर्छ? भन्नुपर्छ। अनि परमेश्वरले उहाँको उद्देश्य, उहाँको इच्छा हाम्रो जीवनमा परमेश्वरले पुरा गर्नुहुनेछ। आमेन।
आमेन।
जवानहरू, म तपाईँले यो कुराको तपाईँले उत्साह दिन चाहन्छु, यो कुराको तपाईँ इन्करेज गर्न चाहन्छु। जवानहरू, तपाईँको भविष्य, तपाईँको आशा चाहिँ तपाईँको गर्लफ्रेन्डसँग छैन प्रिय, तपाईँको रुपियाँ पैसासँग छैन। तपाईँको भविष्य, तपाईँको आशा चाहिँ कहाँ छ? स्वर्गमा छ, परमेश्वरसँग छ। आमेन। हामी इतिहास रच्ने यात्रामा छौँ जवानहरू। म तपाईँलाई उत्साह दिन चाहन्छु, इतिहास भन्ने कुरा एकै दिनमा रच्दैन, एउटै रातमा इतिहास कोरिँदैन प्रियहरू। जब हामी निरन्तरता दिन्छौँ, परमेश्वरको उद्देश्यमा हामी जिउँछौँ नि प्रियहरू, अनि हामीले साँच्चीकै एक दिन इतिहासले रच्नेछ। आमेन। साँच्चीकै एक दिन हामीले मानिसले खोज्नेछन् प्रियहरू। लेखेर राख्नुहोस् तपाईँले, म तपाईँले भन्न चाहन्छु जवानहरू, यो पुस्तालाई परमेश्वरले चुन्नुभएको छ। एक दिन साँच्चीकै परमेश्वरले इतिहास हाम्रो निम्ति परमेश्वर दिनुहुनेछ। तब तपाईँ त्यो इतिहास पुरा गर्नको निम्ति तपाईँ सुतेर बसेर आइतबारको सङ्गतिमा नआइकन तपाईँ घरमा बसेर तपाईँको इतिहास पुरा हुँदैन प्रियहरू, तपाईँको उद्देश्य पुरा हुँदैन प्रियहरू। तपाईँ के गर्नुपर्छ? निरन्तर सङ्गति आउनु पर्यो, तपाईँ प्रार्थना गर्नु पर्यो र सङ्गतिको भिजनसँग, मण्डलीको दर्शनसँग, मण्डलीको संस्कारसँग तपाईँ के हुनु पर्यो? तपाईँ भिज्नु पर्यो। आमेन। अनि मात्र तपाईँले परमेश्वरको उद्देश्यलाई पुरा गर्न तपाईँले सक्नुहुनेछ। आमेन। म त यो उत्साह दिन चाहन्छु मण्डली परिवार, तपाईँको उद्देश्य के छ तपाईँले त्यो कुरा तपाईँ पुरा गर्नुहोस्। तपाईँले परमेश्वरले तपाईँलाई किन पठाउनु भएको छ? परमेश्वरसँग प्रश्न गर्नुहोस्, प्रभु मलाई तपाईँले किन पठाउनु भयो? तपाईँको इच्छा म माथि पुरा गर्नुहोस् प्रभु। तपाईँले प्रभुलाई भन्नुहोस्। साँच्चै नै प्रभुले तपाईँको जीवनमा परमेश्वरको उद्देश्य अवश्य पुरा गर्नुहुनेछ। आमेन।
आमेन।
आउनुहोस्, हामी यो समय हामी आँखालाई बन्द गरौँ, केही समय मनन गरौँ प्रियहरू, र प्रभुलाई भनौँ, प्रभु तपाईँको उद्देश्यमा म जिउन सकौँ। आजको दिनसम्म मेरो उद्देश्यमा, मेरो इच्छामा म दौडिएँ, तपाईँले बिर्सेँ, तपाईँले पछाडि राखेर म अगाडि दौडिएँ प्रभु। तर आजको दिनबाट प्रभु मैले यो निर्णय गर्न चाहन्छु, मेरो इच्छा होइन तर तपाईँको उद्देश्य, तपाईँको इच्छा मेरो जीवनमा पुरा गर्नुहोस् भनिकन यो समय हामी आफ्नो मुखलाई खोलौँ र हामी केही समय प्रार्थना गरौँ र प्रभुले साँच्चीकै प्रियहरू हाम्रो मण्डलीमा, हाम्रो जवानहरूको बिचमा साँच्चीकै प्रभुले केही काम गर्न चाहनुभएको छ, केही कुरा नयाँ कुरा प्रभुले दिन चाहनुभएको छ प्रियहरू। यो कुरालाई मण्डली जवानहरूको यो कुरालाई पक्रनुहोस्। साँच्चीकै प्रभुले तपाईँको जीवनबाट असम्म र उद्देश्यको कामहरू प्रभुले गर्नुहुनेछ। आमेन। आउनुहोस् यो समय प्रार्थना गरौँ, मुखलाई खोल्नेछौँ। प्रभु येशू, प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरको वचनको उद्देश्यमा चाहिँ राख्नुहोस्। हामी संसारको उद्देश्य, संसारिक कुरातिर, संसारिक मोज मस्ती, संसारिक लालसाको कुरातिर होइन प्रभु, तर तपाईँ परमेश्वरको उद्देश्यमा जिउन सकौँ। तपाईँ परमेश्वरको